अहिले सुरु हुन अगाडि नै उनीहरूलाई वितरण गरिहाल्दा राम्रो भयो होइन?
मानिस।
हजुर, राइट बाइमा।
अब हामी इलाम प्रस्थान होइन, प्रस्थान होइन सर, कति लाग्छ यहाँबाट इलाम?
हो, मङ्गलबारे बजार मोटामोटी 1 घन्टा 1.5 घन्टा।
यो चाहिँ मङ्गलबारे बजार,
मङ्गलबारे बजार अहिले हाम्रो कोणसभा हुन्छ।
यो मङ्गलबारे बजार होइन सर? हामी चाहिँ मङ्गलबारे बजारमा छु अहिले चाहिँ।
मङ्गलबारे बजार बुधबार लाग्छ यतापट्टि चाहिँ तल।
यो पूर्वमा चाहिँ हरेक ठाउँहरू
मूलवासीहरू यता सङ्घर्ष गर्दैछ।
यता छन्, यता बाटो बाटोमा तरकारी बेच्ने
मैदानमा सासो लुकाएर कुटाइमा परेर सङ्घर्षको मैदानमा प्राण बचाउने सङ्घर्षमा हुनुहुन्छ।
मैदानमा यो अवस्थामा छ यहाँका मूलवासी मङ्गलहरू। दिदीले त्यो मिठो सेल बनाउँदै हुनुहुन्छ हाम्रो दिदीले यहाँ चाहिँ।
बाई।
मङ्गलबारे बजार यस्तो छ। आज हामी कता कता पुग्दैछौँ सर?
आज हामी इलाम, बिप्लाडे, नेपालटार, मङ्गलबारे, पाकोखुम सबैतिर पुग्छौँ।
हजुर, हाम्रो र्‍याली त्यसरी आउँछ होइन? आज यहाँ आएर हाम्रो राम्रो कोण सभा अहिले 1 बजीतिर राम्रो कोण सभा हुने छ। यहाँ चाहिँ अहिले ब्राह्मणवादी राजनीतिक दलको कार्यक्रम तयारी गरिरहनु भएको छ यहाँ मान्छेहरूले। जय मङ्गल, जय मङ्गल सर। हामी तल ओ उहाँ हुनुहुन्छ। ओ के बिर्सिनु भयो कि? ल जय मङ्गल, जय मङ्गल। ओ सर जय मङ्गल, मैले तपाईँलाई नचिनेँ। हाम्रो कृष्ण सर, ओ सन्त सर, जय मङ्गल। ओहो जय मङ्गल सर। कस्तो भइरहेको छ सर इलाम चुनाव है?
सर एकदम मङ्गलमय बनिरहेको छ। मङ्गलमय भनेपछि तपाईँले कुरा बुझ्नुभयो होला।
मैले त बुझ्छु क्या, यहाँ चाहिँ हेर्ने दर्शकले पनि बुझोस् भन्ने मलाई होइन।
उहाँ यहीँको निमा लामा हो, उताको निमा लामा हुँदै होइन।
स्थान मङ्गलबारे चोक, देउमाई नगरपालिका, इलाम। याद राख्नुहोस् है, यही वैशाख 12 गते बुधबार।
निकालले खडाएर लगाउनु पर्नेहरू
यहाँ हिन्दूवादीहरूको
सब काठमाडौँबाट आएको चुच्चेहरू मात्र रहेछ क्या।
यहाँ बाहुन छेत्रीका पार्टी सबै चित्ते नाक्साहरू होइन सर, देश विज्ञानीहरू,
चुच्चे नाक्साहरू, चुच्चे नाक्साहरू भन्नुपर्छ हामीले, डाइरेक्ट चुच्चे भन्दाखेरि बुझ्छ फेरि। चुच्चे नाक्साहरू
यहुदीका सन्तानहरू, अपराधीहरू, मूलवासी मङ्गललाई उल्लु बनाउनेहरू होइन।
अपराधीहरू धेरै आशीर्वाद नदिने नविचार।
हामी चाहिँ मङ्गलबारे बजार कटेर
के गर्दैछ नि साथीहरू? के लाग्दैछ?
अब तेल पनि तेल हाल्दै हुनुहुन्छ साथीहरूले।
सरहरू आउनुहोस् है। हरि झिँगा उता हो, हरि झिँगा। माउरी भनेर त होइन रहेछ नि, झिँगा पो रहेछ।
झिङ्गा, त्यो झिङ्गा भएछ।
हरि झिँगा। यस्तो फडा अरे।
नवीन सर, ऐतिहासिक कार्यको थालनी गरौँ, संयोजकज्यूबाट उद्घाटन गरौँ।
हजुर सर, ल संयोजकज्यू त्यो मात्रै लिनुहोस्।
के चिज हो यो?
यो लाङ्स्या हो सर।
लाङ्स्या होला।
ए लाङ्स्या त तातै हो, त्यस्तो तातो छ।
हामी इलाम बजार जाँदैछौँ होइन सर?
यस, आज हाम्रो चुनावी र्‍याली हुँदैछ, कोण सभा पनि छ।
हाम्रो चुनावी र्‍याली र कुन सभाको तयारी गर्दै हामी चाहिँ मङ्गलबारे बजारबाट इलाम बजारतिर चाहिँ प्रस्थान गर्दैछु।
झिकेर दिनु न
र सेल मङ्गलबारे बजारको सेल खाने।
बनाउँछ यिनीहरूले तिराहरू यार।
चिल्लो पनि अलिक कम रहेछ।
मिठो त रहेछ क्या, तर सेल खानु अगाडि मलाई त एउटा कपालै देख्यो नि यार,
तपाईँहरूलाई तातो परेछ, मलाई चाहिँ चिसो परेछ फेरि।
गयो।
बर्बाद भयो नि। यो कपाल निकालिदिनु न यार।
शेर्पनी दिदीको कपाल हो हिमालको।
सेल पनि दिदीको कपाल परेछ हौ, लेकाली कपाल स्वादिलो हुन्छ हौ।
लुम्बिनी के अरे, लुम्बिनी रे लिम्बुनी दिदीको।
कृष्ण सर तपाईँ देखिनु भएन मेरो क्यामेरामा।
हजुर सर, जय मङ्गल।
श्याम सर तपाईँ लुक्नुभयो। हाम्रो
सानो
मेरो प्रवक्ता हाम्रो रिन्जेन सर यता हुनुहुन्छ, उहाँ ड्राइभिङमा।
हजुर, म चाहिँ अहिले गन्तव्यमा पुऱ्याउँदैछु सरहरूलाई।
तपाईँको अभिभार हामीलाई पुर्याउने मात्र होइन नि सर, सिङ्गो मूलवासी मङ्गोलहरूलाई गन्तव्यमा पुर्याउने चाहिँ अभिभार।
धन्यवाद सर त्यसको लागि।
खतरै भइहाल्छ नि अब।
अब माइक्रोफोन एउटा होला, अब गाउनेमा चाहिँ
ओहो सर, त्यो माइक्रोफोन त एउटा छ भन्थ्यो त,
छुट्टै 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 गर्नु पऱ्यो हो।
दुईवटा छ भने त
एउटा मात्रै छ अरे।
सिङ्गल सिङ्गल गाउनु पऱ्यो नि अब।
ठिकै हो। अब सन्तोष सरको गीत गाउनुहुन्छ होला।
तपाईँले तपाईँको
म
आज हामीले भाषण ठोक्ने पनि होइन कि, एक किसिमले त रमाइलो गर्ने हो कि।
भोट रमाइलो गर्ने
हजुर हो, फुल प्याक छ त सर यहाँ।
साथीहरू,
ए सन्तोष बिमारी छ अरे,
अब यो पछाडि
त्यहाँ पछि त्यो घर याद गर्नु
जाने छ
यो के ठाउँ हो सर?
कटेर आयो त्यो। ए
शान्ति डाँडा।
यो चाहिँ शान्ति डाँडा,
याद गर्नु ल तिमीलाई त नि
हजुर
नाम शान्ति डाँडा। यहाँ मूलवासी मङ्गोलहरू नै अशान्ति भएर बसिरह होला।
ए झुन्डै झुन्डै बनाइसक्यो नि पाउँछ।
उहाँ चाहिँ सन्तोष सर चाहिँ अहिले बिरामी भएको होइन, कोट लाउनु भएको छ कि त्यो धुलो उडेर आउने बिरामी।
बिमारी हो।
एक एक तपाईँलाई टुक्रा थाहा हुँदो रहेछ।
साथीहरूको त यहाँ सङ्गतले त
सन्तोष सर, साथीहरू चाहिँ बाइकमा अगाडि बढिरहनु भएको छ।
एउटा खाली रहेछ।
मूल सचिवलाई चाहिँ गाडीमा लगाइदिनु भन्ने सोचेको थिएँ, तर त्यसको ड्राइभ गर्ने मान्छे भएन।
5 दिन अगाडि सिकिस्तै भएको मान्छे, अनि 5 दिन पछाडि म त ठिक हो नि सर भन्ने मान्छे। अनि
यस्तै छ हाम्रो साथीहरूको गफगाफ स्वभाव विचार।
अनि त्यो ढलभित्र चाहिँ कीटनाशक औषधिहरू छरिराख्नु पर्ने, लामखुट्टे लाग्दैन नि। बिर्तामोडमा अनि म एकचोटि झुलमिरा सुत्नु पऱ्यो भने त अनि झन्डै मारेको छ नि हौ। मौरी नि हौ मौरी। त्यो गिम्बल त नि
यो अचम्मै छ सर।
टिम्बा दाइको त कहाँ कहाँ हरायो त।
गिम्बल श्याम सर, नेपाल कस्तो हुनुपर्छ अरे? अघि तपाईँले भने चाहिँ एकचोटि भनिदिनुहोस् न। हाम्रो
नेपाल त रावणको लङ्का जस्तो बनाउने चाहना छ कि के गर्ने? यहाँ रामहरूले दिएनन्,
रावणको लङ्का राम
हराम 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 हराम
जलाइदिइहाल्छ हनुमानहरूले। सुनको धारा प्रयोग गर्ने खालको जनतालाई त्यस्तो बनाउँ भन्ने चाहना छ।
सर, बाटो चिल्लो,
बाटो त अब आफ्नै अनुहार देखिने बनाउँ भन्ने चाहना छ।
तर के गर्ने हाम्रो
तर यहाँ गाडीभित्र चाहिँ मास्क लाएर हिँड्नुपर्ने परिस्थिति छ है यति बेला चाहिँ।
गाडी बाटोमा आफ्नै अनुहार देख्ने गरी बनाउने, सिन्धुलीको ऐना सबै फालिदिने,
सिन्धुली
भित्तामा राखेको ऐना सबै झिकेर
यहाँ त बाटोमा हिँड्यो भने आफ्नै अनुहार नचिनिने स्थिति छ नि अहिले।
म को भनेर भन्छु भने बेलुका पुगेपछि
हामी त्यो अवस्थामा बाँचिरहेका छौँ होइन सर?
के गर्नु, हाम्रो दाजुभाइलाई मुढा बोक्ने र ढुङ्गा बोक्ने भन्दा माथि लान दिएन बाउचोरीले।
यस्तै छ। र यसलाई हामीले अवसरको रूपमा लिनु चाहिँ
हेलो हजुर हजुर,
के भन्दैछ
यो अवसर नै हो जस्तो लाग्छ।
त्यो भाले
तल गराएको छ त।
कुन ठाउँ रहेछ यो?
झापा मोरङको तल फिक्कलमा
नेपाल टार।
नेपाल
खान्छ, कुन बाटो आउँदैछ तिमीहरू?
यो चाहिँ नेपाल टार। हामी मङ्गलबारे बजारदेखि लगभग
अस्ति हामी गएको यता कुरा
ए अनि त्यो मोरङकोलाई पनि फोन गर्नु त, अर्कै बाटो आउँछु भन्दैछ अरे।
आधी घन्टा 45 मिनटको यात्रा गरेर अहिले चाहिँ
ल त्यो दिलीप दाइकोमा
ठाउँ आइपुगिसकेका छौँ।
छिट्टो गर्नु भन्ने
पूर्वका मूलवासी मङ्गोलहरूको सहर
पर्चा लाग्ने होइन, पर्चा कता उतापट्टि
ए पर्छ
यस्तै छ।
यो भित्र
र बजार
त्यसले यो खोला
त्यहाँ पर
यो उतापट्टि
यहाँ चाहिँ हो होइन।
ल खोलेको
घरमा
मागौँ त मागौँ नै गरेर लिनुपर्छ लु त।
पर्जा लियो होइन त, मेरो त आँखै सुनियो क्या यार।
ढोका अलि लागेन कि सर?
लाग्यो।
लागेन।
म त एकचोटि
अलि झ्याप्प जानु हो, अब चाहिँ लागेन।
ए
9 बज्यो के बज्यो
त्यसको बाटो बजार क्षेत्रमा नै यस्तो अवस्थामा छ। राम्रो सवारी साधन ल्याएर चलाए पनि चाँडो थोत्रो बनाइदिने, चाँडो नष्ट हुने।
यो कार्यक्रम गर्ने बेला पर्छ। यहाँ कार्यक्रम कहाँनिर गर्ने होला?
माथि राखे जाने बाटो
यता चाहिँ राँके जाने बाटो,
इलाम जाने बाटो।
यता चाहिँ इलाम जाने बाटो। हामी इलामतिर प्रस्थान गर्दैछु।
बाइक ठ्याक्कै कति मिटरदेखि ठ्याक्कै मिलाएर ल्याउनु बिचमा चुर्यो भने राम्रो सुरुमै सबैले भेला भएर सल्लाह दिनुपर्छ। बाइक त्यो कुदाएर कहाँ बुझिया हुन्छ।
पहिला पहिलाको जस्तो एमाले काङ्ग्रेसको त्यो छैन नि अहिले, होइन? हाम्रो दाजुभाइ हिँडेन भने त काम भएन नि, होइन? तपाईँको है हाम्रो दाजुभाइ हिँड्दैन मात्रै गरेको होइन? होइन, के भित्र ए पछाडि ओपन छ क्या? पुरा हावा आइरहेको छ त।
छैन।
कहाँबाट हावा आएको?
यो मणि दाई उडिरहनु भएको छ सर। मणि दाई अस्ति सपनामै मैले जितेको सपना देखेँ भाइ भन्दै हुनुहुन्थ्यो।
मैले कल्याण के अरे इलाम मात्रै हो, इलाम मात्रै जाने हो,
खोला बजार।
यहाँ बजार।
तर माई क्लब गएर फर्किने हो।
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
एउटा मान्छेले कुरा बुझ्यो भने एउटाले धेरैलाई बुझाउनु पर्छ।
हो त्यो, हो त्यो, हो त्यो चाहिँ निकाल्नु छ।
ल
हामी पुरै ओह्रालो झरेर अब उकालो चढ्दैछौँ भने सर।
उकालो उकालो अनि त्यो तल्लोपट्टिबाट सर, तल्लोपट्टिबाट तयारी तयारी तयारी।
अब उकालो चढ्दैछ।
ऊ त्यो बिचमा पुगेपछि फाल्दैन, ऊ त उडेर त्यही गरेर हो त्यो।
साथीहरूले चाहिँ ठाउँ ठाउँमा पर्चा फाल्दै पर्चा दिँदै आइरहेको छु।
एकचोटि कङ्ग्रेसको अधिवेशनमा सानो आएछु म, मैले के मुद्दा बुझ्यो होला त्यसको। त्यहाँ पनि बाहुन छेत्रीलाई चाहिँ मामला मात्रै दिने होइन, सबै अरू मतलीहरूलाई मात्रै क्या पाइदियो। तपाईँहरू बोल्नुको लागि चाहिँ प्रिपेयर भएर बस्नु है, कसको नाम आउँछ भने मलाई थाहा हुँदैन।
दुई चारवटा टुक्का के के दिनुपर्छ, टुक्का चाहिँ मैले यहाँ सम्झिरहेको छु, गुनगुनाउँदैछु मनमा।
हो, हामीलाई जति जुनसुकै बेला पनि
आउन सक्छ त्यो, फालिदिनु सर।
आउनु सक्छ।
बेरेर फाल्नु पर्छ सर, बेरेर फालेको चाहिँ पुग्दो रहेछ कि त्यहाँ।
हो, यो अलिक ल्याप्पा सुरुमा फालेको चाहिँ जङ्गलतिर होइन।
यो आँखामा फालिदियो भने बर्बाद होइन्छ। ऊ आनन्दभरि नै पठाइदिनु, यहाँ चाहिँ पठाइदिनु है तल्लोपट्टि।
यहाँ त अस्ति पनि त्यही हो, हातमै आएर।
ए होइन, अस्ति छुट्टी यसलाई लागेको होइन है।
ए अलिक तल जस्तो लाग्यो। हेलो हजुर, मङ्गल कहाँ आइपुग्नु भयो? ए ल ल आउनुहोस् है। त्यहाँ फिकलमा भेट भएन, खाना खानु भएको छैन होला, त्यहाँ खाना खानु बनाइरहेको छु। फिकल आइपुग्नु भएको छैन?
के रहेछ यो मङ्गल भन्ने?
त्यहाँ माथि दिलीप दाइ नबस्नु न, बाटोमै छन् साथीहरू।
बुढो पार्टी।
पार्टी।
बुढो।
यहाँतिर त मजाले छापिनु रहेछ, साथीहरूले पढ्छन् अहिले।
बिचमा नभएको ढोकमा च्यापी त दिँदैन।
फटाफट फाल्दैन, पुलिसले हेरेर बस्दछ।
बजार यो चाहिँ ठुलै रहेछ बेग्लै बजार। श्यामजी, फ्युल चाहिँ हालिराख्नु पर्ला है।
हजुर। ए हालौँ न, त्यसो गरौँ।
हजुर, 3000को यो फ्युल हाल्ने काम।
3000 हालिराख्नु ल। फेरि पैसा माग्नुपर्ने हुन्छ, ल्याङ ल्याङ गर्छु। उसलाई नै हाल्नु लाउनु के हुन्छ नि।
आया।
धेरै चाहिँ सकेनौँ, 3000को तेल हालेर
1400 तेल हाल्यो कि बिल मागिएको थिएन।
हिँड्दैछौँ।
म छेउमा पुगेँ।
अब हाम्रो पुर्खाले पनि ब्रिटिससँग सहयोग माग्न गए, दिएन। बाहुन छेत्री गए, उनीहरूलाई दिए। उनीहरूसँग आफ्नै हतियार अजन्ता बेलुकाको हातमा उसले त्यसले भयो त। हाम्रो पुर्खाले आन्दोलन नगरेको गरेको।
के हो के हो के हो यस्तो? आसाङहरूले त झन्डा त उल्कै पो सजाएछ।
अब अहिले भन्छ नि मान्छेले नेवारहरू कुरा बुझ्दैन, तर होइन नि, नेवारहरूले सानो क्रान्ति गरेको छ इतिहासमा। तर ब्रिटिसहरू बलियो भएपछि यो शासकहरूलाई के चाहियो?
चुरीघाटी आइपुगिसकेका छौँ हामी चाहिँ अहिले।
पैसा चाहियो भने पैसा दिन तयार यता, हतियार चाहियो हतियार दिन तयार, होइन?
चुरीघाटी बजार
रासन पानी चाहियो रासन पानी दिने,
हाम्रो एमएनओ झन्डा यहाँ फरफराइरहेको छ।
मङ्गलको झन्डा
सेना चाहियो सेनै दिने, सबै कुरा दिने भएपछि मात्रै नसकेको हो कि बाहुन हरै दबायो नि त। काठमाडौँमा विशेष गरी नेवार समुदायलाई बढी दबायो। एक त उनीहरू बुद्ध मार्गी भएको कारणले दबायो होइन, अर्को कुरा मङ्गोल भएको कारणले गर्दाखेरि दबायो। अब फेरि मार्दाखेरि पनि अब गोपाल गुरुङले भन्नुभएको छ, मङ्गोलबाट पनि सबैभन्दा पहिला फल खाने चाहिँ नेवारै हुन्छ अरे के, अरूले आदेश गरेर हुँदैन भन्नुभएको छ कि। उनीहरूमा सबै कुरा छ, सबै कुराले उनीहरू चाहिँ अगाडि छ, अरूले आदेश गरेर त्यो
ल मैले त सकाइदिएँ त। छ अरू केही छ?
पछाडिपट्टि होला डिक्किमा पनि सर्च लागेको थियो।
दिनु है दिनु है दिनु है।
लु
यो इलाम बजार होइन आइपुग्नु भएको छ। अब यो अस्ति हामीले र्‍याली गरेर यहीँसम्म आइपुग्यो नि। अब इलाम बजारको छेउ आइपुग्यो हामी चाहिँ। अब
सदमाबाट मजाले गर्छ।
यस्तो छ इलाम, यो चाहिँ इलाम बजार हो।
काठमाडौँमा पनि के गरेछ भने जो जो नेवारहरूले जुन जुन ठाउँको नेवारहरूले बाहुन छेत्रीको नीति स्वीकार्यो तिनीहरूले जागिर पनि दिइहालेछ, तिनीहरूको गाउँठाउँ पनि विकास गरेर दिइहालेछ, बाटोघाटो बनाइदिएछ।
जागिर खाइहालेछ।
अब जुन जुन नेवारहरूले चाहिँ आफ्नो धर्म छोडेन तिनीहरूको चाहिँ गाउँठाउँ पनि बनाइदिएछ, जागिरमा पनि खासै अवसर दिएन क्या। तपाईँलाई थाहा छ त, भक्तपुर ललितपुरतिर जानुभयो भने अहिले पनि त्यो गाउँ जस्तै छ होइन। त्यहाँको किन भन्दा त्यहाँको नेवारहरूको घर अगाडि स्तूपाहरू, बुद्धको मूर्तिहरू होइन, प्रशस्तै छ क्या। आफ्नो धर्म छोडेन। भक्तपुर ललितपुर त टोटल नेवारहरू बुद्धिस्टै हो। काठमाडौँ भ्यालीभित्रको चाहिँ अब अलिक बढी हिन्दूकरण भयो, त्यो पनि फेरि स्वयम्भूको छेउछाउतिर त फेरि गाउँ जस्तै नै रहेछ अझै पनि।
फुटबल चोक
अस्ति पो थाहा भएको त्यो कुरा रहेछ क्या। त्यो भएको त त्यो भएको राम्रो पनि हो, त्यो नभएको त मान्छेले सिध्याउँथ्यो होला नि त फेरि
बाहुनको
है। त्यो त्यस्तो भएको चाहिँ त्यो बाहुन छेत्रीकै कारणले भएको क्या, सिध्याउँछ नत्र होइन।
अब यहाँ अब मानिसले कतिचोटि यहाँ आएर अब हामीलाई 7 वर्ष पाएको हामी गर्नुपर्छ, तपाईँ अलिकति गाउँ गाउँमा घुमेर कुरो गरिदिनु भन्नु भएको छ होइन। अब छोरीको इन्डिया जाने
साँगुरो रोड, जनघनत्व बढी।
होइन, अघि तपाईँले चिजको ठुलै आश नगर्नु
यो होटेलमा पास्टर होटल, हामी बसेको होटल अस्ति।
है।
यो चाहिँ कसको बुद्धको मूर्ति हो?
अहिले चाहिँ तपाईँले के भन्यो भने गाउँको मान्छेलाई हामी मङ्गोल रहेछौँ, हामी यो देशको मूलवासी रहेछौँ होइन, हामीलाई चाहिँ बाहुन छेत्रीले आदिवासी बनाएको रहेछ, जनजाति बनाएको रहेछ, मतलबी भनेर घृणा गरेको रहेछ होइन। हामी असली यो देशको मालिक चाहिँ हामी रहेछौँ। खासमा बाहुन छेत्री चाहिँ आदिवासी जनजाति रहेछ, बाहिरबाट आएको मान्छेलाई चाहिँ आदिवासी जनजाति भन्दो रहेछ, हामी त बाहिरबाट आएको होइन रहेछौँ,
बजारमा पोहोर गऱ्यो होला, बजारमा पोहोर गऱ्यो होला।
मैले साइड साइडमा तल्लो घरमा मात्र फालिदिएँ।
हामी मूलवासी रहेछौँ। उत्पत्तिको हिसाबले र अनुहारको वर्णको हिसाबले हामी मङ्गोल रहेछौँ भनेर चाहिँ भन्दै जानुपर्छ। भन्दै जाने भन्दै जाने बाहुन छेत्री चाहिँ आर्यन रहेछ, आर्यन नस्लको यिनीहरू चाहिँ बाहिरबाट आएको रहेछ भन्ने कुरा चाहिँ भन्दै जाने भन्दै जाने, केटाकेटीलाई पनि भन्ने, त्यसै गरी बच्चा बच्चीलाई पनि भन्दै जाने, युवाहरूलाई पनि भन्दै जाने के। त्यसो भए अहिले होइन तिन चार चार पाँच क्या सही कुरा बुझ्नु पऱ्यो नि त। समस्या कहाँ भएको भन्दा हाम्रो मान्छेले आफूलाई नचिनेर समस्या हो नि त। आफू मूलवासी भन्ने पनि थाहा छैन, मङ्गोल भन्ने पनि थाहा छैन।
सोचेर फाल्नु है
अनि जस्तै एउटा सँगै हामीले
नफाल्नु नफाल्नु, त्यताबाट त्यताबाट नफाल्नु।
बजारमा
अब तपाईँ हामी त वर्णको हिसाबले त मङ्गोल हो नि त। दुईजना नेपाली, एउटा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ मङ्गोलको रहेछ, एउटा चाहिँ एमालेको मङ्गोलको रहेछ होइन।
आज
कस्तो कार्यक्रम रहेछ फेरि।
होइन, यहाँ स्वतन्त्र हामी छ नि त।
बृहत कार्यक्रम आज यहीँ हुन्छ होइन सर?
अनि
उनीहरूले पो तयारी गरिसकेछ त फेरि,
यहाँ हुँदैन हाम्रो? हजुर,
हेलो,
उनीहरूले पो तयारी गरिसकेछ।
यहाँ हुन्छ नि होइन कार्यक्रम?
हुँदैन होला,
हामी
हलले गर्न आउँदैन।
हामी इलाम बजार। कहाँ
यो बजारमा कहाँ हुने सर?
है छैन होला, त्यति ल ल, हामी ल ल आउँदैछौँ साथीहरू।
इलाम बजार।
हामी यहाँ इलाम बजार आइपुग्यौँ। तर कहाँसम्म? तर माइक लगाएर हिँड्नु छुँदैछ होइन? के काम छ? के भरे गर्नु नि त, भरे यहाँ रोकिन्छ नि, भरे फर्किँदा त्यही कार्यक्रम हुन्छ। अनि एउटा एमालेको मान्छे, एउटा मङ्गोलको मान्छे गएछ आसाम गयो अरे। अनि आसाममा पनि मङ्गोलै छ मान्छे त होइन, त्यो आसामको मान्छेले भन्छ अरे हामी मङ्गोलहरू चाहिँ एउटै हो भन्छ अरे। त्यो मङ्गोललाई त खुसी नै।
हामी चाहिँ Mongol Desorganization District Assembly Ilam भन्छ, यहाँ इलामको जिल्ला सभा कार्यालयमा आइपुगिसकेका छौँ। यसो त हाम्रो गाडी चाहिँ यहाँ पार्किङ गर्दैछौँ र हाम्रो साथीहरू लगभग अगाडि नै जम्मा हुने। जय मङ्गल। अब खाना खाने तयारी यहाँ। यता चाहिँ हाम्रो साथीहरू सबै खाना खाँदै हुनुहुन्छ।
एकातर्फतिर त्यसरी घुम्नुपर्छ नि त सर। त्यही भएर छटपटी लाग्यो।
ल जय मङ्गल है, ल जय मङ्गल। ल खाना मजाले खानुपर्छ है, अहिले दिनभर कराउनु छ नि त, नारा लगाउनुपर्छ। र्यालीको लागि तयारी भएर जाँदैछौँ। एकदम तयारी रूपमा अहिले गाह्रो सबै हाम्रो खोलादेखि राम्रो जानु पर्दैन र्याली। त्यसको लागि चाहिँ हामी प्रत्येकको लागि चाहिँ जाँदैछौँ। मलाई चाहिँ बाइकमा लास्ट आइरहेको छ भाइको। यो ठाउँहरू चाहिँ इलामकै क्षेत्र पर्छ र यस्तो छ, वनहरूले पिच गरेको बाटो, नेपाली पाउडर। र्याली चाहिँ यहाँदेखि सुरु हुन्छ, सबै यहाँ जम्मा हुँदैछ। जय मङ्गल, ल जय मङ्गल। यहाँदेखि र्यालीको तयारी हुँदैछ। जय मङ्गल। र्यालीको तयारीमा छु हामी चाहिँ। ल जय मङ्गल, जय मङ्गल। यहाँ चाहिँ सबै मेरो नेता कार्यकर्ताहरू रहेको छ, सबै र्यालीको तयारीका साथ यहाँ चाहिँ यसरी बसिरहेको छ हामी। जय मङ्गल, जय मङ्गल सर, जय मङ्गल, जय मङ्गल दाइ, जय मङ्गल शिव सर, जय मङ्गल, जय मङ्गल, ल जय मङ्गल गणेश दाइ, जय मङ्गल। जय मङ्गल, जय मङ्गल।
ए कतिखेर आउनु तपाईँ?
म यार भर्खर आइपुगेँ।
कोही सानसर खोइ?
सांसद त आउनु भएको छैन र? तल फर्किनु भएको थियो त हिजो।
हो र झापातिरै?
हो झापा त होइन, आज आउनुहुन्छ होला उहाँ।
तपाईँ ओहो
नेताजीहरू जय मङ्गल।
यहाँ चाहिँ जय मङ्गल। यसरी तयारी हुँदैछ चुनावी र्‍याली कार्यक्रमको। जय मङ्गल है। मेनोका नेता कार्यकर्ताहरू आफ्नो र्‍याली कार्यक्रमको लागि तयारी अवस्थामा हुनुहुन्छ यहाँ।
आयो मूलबासी आयो, आयो मूलबासी आयो। ओ केमा, ओ केमा, ओ केमा।
त्यहीको तपाईँ हाम्रो भूगोलमा हुर्केको बढेको यो तपाईँ हाम्रो इलामको विकासको निमित्त आफ्नो बलबुताले भ्याएसम्म सदैव अग्रसर रहिरहेको समाजसेवी व्यक्तित्वको रूपमा स्थापित मान्छे, मंगोल नेसनल अर्गनाइजेसनको यो राजनैतिक यात्रामा विगत 30 वर्षदेखि आफूलाई अनवरत सङ्घर्ष गरिरहेको व्यक्तित्व, यो इलामको शैक्षिक क्षेत्रमा होस् या